छोरा भरतबहादुर तामाङका, सरी कृष्णबहादुर तामाङको नाति भरतबहादुर तामाङको छोरा काठमाडौँ ब्राइट ह्युमन रिसोर्स मेनपावरका सञ्चालक मानव तस्कर तथा ठग गजेन्द्र बहादुर तामाङ र उहाँको श्रीमती चन्द्रकुमारी तामाङ लगायत मेनपावर ठगलाई कारबाही गर सरकार, पीडितलाई न्याय दे सरकार। न्याय नपाउँदासम्म हामी सडकमै हुनेछौँ। आयोजक सम्पूर्ण मेनपावर पीडितहरू 2081 मङ्सिर 6बाट भनेर हामीले आन्दोलन त्यति बेला पनि गरेका थियौँ। हेर्नु, अहिले उहाँले मलाई हिजो गाली गरेर तर घाँटी काटेर काठमाडौँमा म भोटेको छोरा हुँ। उहाँले के भन्नुभएको थियो भने तेरो घाँटी काटेर तँलाई काठमाडौँबाट गायब गरिदिन्छु भन्नुभएको छ। म गजेन्द्र बहादुर तामाङज्यू, अनुहार नमिल्ला तपाईँ र अनुहार नमिल्ला, तपाईँ पनि नेपाली हो, तपाईँ भोटे हो, म पश्चिमेली हुँ, आएर फेस गर्नुहोस् मेरो अगाडि। कसले घाँटी काट्छ, कसले कहाँ तन्काउँछ, मेरो अगाडि मात्र कागजी पानामा सीमित छ। यदि यो पक्रा पुर्जीको भ्यालु छैन भने वैदेशिक रोजगार र यो सर्वोच्च अदालतको पनि मैले यहाँनिर काम देखेन। र अघि मैले बजारमा पाएको बुक यो हो, पूर्व डिएसपी गोविन्द पन्थी उहाँहरू जस्ता 4जना डिएसपी मात्र नेपाल सरकारको निकायमा राखिदिने हो भने कसम खाएर भन्छु एकजना बाँकी रहँदैन। हामीले धेरै खबर देखेका छौँ, यत्तिकै उहाँ चाहिँ पुरस्कृत हुनुभएको होइन। मैले उहाँको धेरै यो बुक चाहिँ अध्ययन गरेको छु, यो बजारमा पाएको थिएँ। र देखाउने हो भने भोलिको दिन हामी 80,000 युवा युवतीहरूले अरूको नाममा एकाउन्ट खोल्दै के हामीहरूलाई पनि यिनीहरूले भाग्न दिन्छन्? मेरो प्रश्न यहाँनिर छ। जुन निकायमा गयो सोधेर दिएको होस्। ए बाबा, हामीले सोधेर त दियौँ न, ठिक छ। यी कन्सल्टेन्सी र मेन पावरले कसलाई सोधेको? नेपाल सरकारको निकायलाई सोधेको होइन, श्रम मन्त्रालय निकायलाई सोधेको होइन, वैदेशिक रोजगारलाई सोधेको होइन। वैदेशिक रोजगार कसको मातहतमा छ? नेपाल सरकारको मातहतमा छैन भने भोलि हामी 80,000 युवा गएर वैदेशिक रोजगार जलाउँछु, जलाउँछु कि जलाउँदैन साथीहरू? जलाउँछु, जलाउँछु हामी। यदि यो मेन पावर कन्सल्टेन्सी ठगलाई कारबाही नेपाल सरकारले गर्न सक्दैन भने हामी 80,000 युवाहरू गएर एकजुट भएर हरेक निकायहरू हामीलाई चाहिँदैन, काम छैन, एक वर्षको लागि रोकिदिनुहोस्, त्यसपछि मात्र विदेशमा युवा युवती पठाउने काम गर्नुहोस्। अहिलेका गृहमन्त्री रमेश लेखकज्यू, शरद सिंह भण्डारी श्रममन्त्रीज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्माज्यू, मेरो अनुरोध छ, मेरो आग्रह छ, मेरो मात्र होइन आम पीडितको आग्रह छ। म यो रिपोर्टर्स क्लबमा मेरो काम छोडेर म भाइरल हुन आएको होइन। मैले अहिलेसम्म मेरो तथ्याङ्क हेर्ने हो भने 7,000 8,000 जना मैले जापानिज स्टुडेन्ट पढाएको टिचर हुँ म। मसँग त्यो हैसियत छ, मेरो दिमागले र खुबीले र मेरो भगवान्ले मलाई क्षमता दिएको छ, म कसैको लुटेर खान चाहदिनँ। यसो भन्दै गर्दा मैले पढाइरहेको कन्सल्टेन्सीबाट म लुटिँदै गर्दा के मैले चुप लागेर बस्नुपर्ने? के मैले सरकारलाई आवाज उठाउन नपाइने? मलाई धम्की दिनुपर्ने रिजन चाहिँ के? पुलिस प्रशासनको निकायमा गयो, थर्काएर पठाउँछ। वैदेशिक रोजगारमा गयो, ए गोपी के भनेको थियो हिजो वैदेशिक रोजगारमा? सर हजुर 26 महिनादेखि को आयो यो ठुलो मान्छे फेरि? त्यहाँको अधिकृतले त्यो भन्छ। म कुनै ठुलो मान्छे होइन। पीडितलाई बोल्ने भाषा वैदेशिक रोजगारमा गएर सोध्नु होला के बोल्छन् पीडितलाई गर्ने। भोलिको दिन त्यही केपी शर्मा ओली 14 वर्ष जेल बस्दा पुलिसले दमन गरेको थियो, अहिले त्यसै केपी शर्मा ओलीज्यूले देश चलाइराख्नु भएको छ। आजको दिन 80,000 मध्ये एकजना प्रकाश रावल जस्तो 80,000 जना पीडित मध्ये कसै न कसैले भोलिको दिन यो देश चलाउनु पर्नेछ। त्यति बेला के हामीले पछाडिका पीडितहरूलाई त्यही भाषा बोल्ने? कसरी अधिकृत बनाए यिनीहरूलाई, कसरी प्रमुख बनाए यिनीहरूलाई? यिनीहरूले पीडितलाई न्याय दिन बसेका हुन् कि यिनीहरूले पीडितलाई पीडा दिन बसेका हुन्? मेरो प्रश्न त्यहाँनिर छ। म भन्न चाहन्छु, मलाई यो सरकारले त अनुसन्धान गरेर त सबै कुराहरू मसँग पुर्या, मलाई सहयोग गर भन्नुपर्छ। आम्मा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी। होइन भने केपी शर्मा ओलीज्यू, मसँग पनि त्यो जिगर छ, तपाईँको भन्दा ठुलो जिगर मसँग पनि छ। मलाई 6 महिना मात्र सरकार चलाउन दिनु, 6 महिना मलाई प्रधानमन्त्रीको सिटमा बस्न दिनु। मेरो मरेको बाउको कसम खाएर भन्छु, मलाई म मरेको बाउको कसम यो उसले खाइरहेको छ कि गजेन्द्र बहादुर तामाङले म यो क्लिप सुनाउन सक्दिनँ, छाडा गाली गरेको छ, बाउ नभएका भनेर मलाई गाली गरेको थियो। त्यसै मरेको बाउको कसम खाएर भन्छु, मलाई 6 महिना सरकार चलाउन दिनु। यिनीहरूलाई जुनसुकै कुनामा होस्, नेपालमा होस्, इन्डियामा होस् र नेपाल छोडेर विदेशमा होस्, यिनीहरूको कठ्यालो समातेर मा कसम पहिलो मेरो निर्णय भनेको यिनीहरूलाई आत्महत्या दिनेछ। म पहिलो संशोधन नेपालका नागरिकलाई जसले तडपाउँछ नि त्यसलाई फाँसी दिने सजाय नेपाल सरकारको संविधानमा ल्याउनुपर्छ। ल्याउनुहोस्, अध्यादेश ल्याउनुहोस्। नेपाल सरकारमा रहेका नागरिकहरूलाई पीडा दिने जो कोहीलाई र नेपाल सरकारको संविधान उल्लङ्घन गर्ने जो कोहीलाई फाँसी दिनुपर्छ भन्न चाहन्छु म। यो अध्यादेश अबको केपी शर्मा ओलीले छिटो ल्याउनु हुनेछ भन्ने म आशा गर्दै योभन्दा पछि हाम्रो देशभक्त युवाका संस्थापक अर्जुन पौडेललाई केही आफ्ना कुराहरू पीडितको बारेमा केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। केही प्रश्न छ भने पत्रकार साथीहरूले सोध्नु होला मलाई 2 मिनट पीडितलाई। होइन।
समयदेखि वैदेशिक रोजगार पीडितहरूको विषयमा आवाज उठाउँदै आइरहेका छौँ र हामीमाथि कसरी सरकार र वैदेशिक रोजगार व्यवसायीहरूले मिलेर उहाँहरूको सिन्डिकेटले कसरी आक्रमण गरेको छ भन्ने कुरा त केही महिना अगाडिको सानेपाको घटनाले नै पुष्टि गरेको छ। त्यही पनि हामी नडगमगाइकन, हामी नहरेस नखाइकन हामीहरू चाहिँ उहाँहरूका न्यायका लागि लड्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ र जबसम्म उहाँहरूले न्याय पाउनु हुँदैन तबसम्म हामी जति पनि युवाहरू रहेका छौँ उहाँहरूप्रति एकबद्धता जनाउँदै लड्नका लागि तयार छौँ। हामीले वार्ता गरिरहँदाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले पनि भन्नुहुन्छ हामीलाई सरकारबाट कतिपय नीतिगत समस्या छ, हामीलाई पनि गाह्रो छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर ठिक छ, सरकार वैदेशिक रोजगार व्यवसायी र पीडितहरू बीचमा त्रिपक्षीय वार्ता गरेर यो कुराको प्रभावकारी ढङ्गले समाधान गरौँ भनिरहँदाखेरि न उहाँहरू रेडी हुनुहुन्छ न सरकारले त्यो परिस्थितिको सिर्जना गर्न समर्थ भइरहेको छ। सोही कारणले गर्दा चाहिँ जबसम्म यसलाई प्रभावकारी ढङ्गले यसलाई समस्यालाई समाधान गर्ने हिसाबको नीति ल्याइँदैन, त्यसलाई अवलम्बन गरिँदैन, तबसम्म साँचो अर्थमा यो समस्याको समाधान हुन निकै गाह्रो छ जस्तो मलाई लाग्दछ। र मैले सानो यहाँ मात्र केही अरू विषयहरूको बारेमा लेखेको पनि छु, म तपाईँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु। प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यो मन्तव्य मार्फत ती लाखौँ नेपाली दाजुभाइहरूप्रति एकबद्धता जनाउन चाहन्छु जसले आफ्नो रगत पसिना बगाएर विदेशमा काम गरिरहेका छन्, आफ्नो जन्मभूमि छोडेर परिवार र प्रियजनहरूबाट टाढा रहेर दिनरात परिश्रम गरिरहनु कुनै सजिलो कुरा होइन। तर दुःखको कुरा तिनै नेपाली कामदारहरू आज विभेद, शोषण र अन्यायको शिकार भइरहेका छन्। हाम्रो देशको अर्थतन्त्रलाई टेवा दिने तिनै श्रमिकको दुर्दशा देख्दा मन कठोर पीडाले भरिन्छ। कहिले ज्यालामा ठगी, कहिले दूतावासको उदासीनता त कहिले सरकारको मौनता, यी सबै कुराहरूले तिनको पीडालाई झन गहिरो बनाइरहेको छ। आजसम्म कति नेपाली दाजुभाइहरूले अन्याय सहनु पर्यो, कति निर्दोष कामदारहरू जेल परे, कति आमाहरूले आफ्नो छोराहरूको शव बाकसमा लिनु पर्यो। यसबारे सोच्दा हामी सबैको हृदय भक्कानिनु स्वाभाविक छ। सरकारले विदेशमा काम गर्ने नेपालीहरूको हितमा ठोस कदम चाल्नुपर्ने आजको मुख्य आवश्यकता हो। राजदूतावासहरूलाई सक्रिय, उत्तरदायी र संवेदनशील बनाउन जरुरी छ। श्रमिकहरूको हकहितको रक्षाका लागि कडा कूटनीतिक पहल र प्रभावकारी कानुनी व्यवस्था आवश्यक छ। त्यस्तै आज अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयासमा सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल विधेयकप्रति म गम्भीर चिन्ता प्रकट गर्न चाहन्छु। जनताको आवाज दबाउने, असहमति रोक्ने र अधिकार कुण्ठित गर्ने यस्तो विधेयक कुनै पनि रूपमा स्वीकार्य हुनु हुँदैन।
हुन सक्दैन। लोकतन्त्रको मूल आत्मा अभिव्यक्ति स्वतन्त्रता हो। सरकारप्रतिको असन्तुष्टि प्रकट गर्नु नागरिकको नैसर्गिक अधिकार हो र त्यस अधिकारलाई कुण्ठित गर्ने कुनै पनि कदमको हामी घोर विरोध गर्दछौँ। सरकारको भ्रष्टाचार, अकर्मण्यता र जनताप्रतिको उदासीनताले आज देशमा निराशा छाएको छ। सत्तामा बसेका व्यक्तिहरूको स्वार्थ, व्यतिथि र दण्डहीनताले जनताले सहज जीवन जिउन पाएका छैनन्। विकासका नारा मात्र घन्काइन्छन्, तर तिनको प्रतिफल जनताले कहिले देख्न पाउँदैनन्। हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, जनताको आवाज दबाएर, कामदारहरूको पीडा उपेक्षा गरेर र भ्रष्टाचारलाई प्रश्रय दिएर तपाईँहरू कहिल्यै सफल हुन सक्नु हुँदैन। जनताको धैर्यको बाँध टुट्नु अघि नै आफ्नो दायित्व पुरा गर्नुहोस्। विदेशमा रगत पसिना बगाइरहेका श्रमिकहरूको सुरक्षामा प्राथमिकता दिनुहोस्। दूतावासहरूको प्रभावकारिता बढाउनुहोस्। अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्ने कुनै पनि विधेयक तुरुन्त खारेज गर्नुहोस् र आज वैदेशिक रोजगार व्यवसायीहरूबाट पीडित भएका ती हजारौं तपाईँको पीडितहरूलाई न्याय दिनका लागि प्रभावकारी र ठोस कदम चाल्नुहोस् भनेर हामी बेलैमा सचेत गराउन चाहन्छौँ। जनताको धैर्यताको बाँध फुट्नुभन्दा अगाडि तपाईँहरूले यसलाई गम्भीर रूपमा लिनुहोला। होइन भने यस्तै जनजीविकासँग सम्बन्धित मुद्दाहरूले गर्दा नै आज ठुलो ठुलो देशहरूमा सत्ता परिवर्तन भएको छ, ठुलो राज्य विद्रोह भएको छ। यो कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हामी सबै एकजुट भएर अन्यायको विरुद्धमा आवाज उठाउनेछौँ। न्यायका लागि, अधिकारका लागि र हामी नेपाली दाजुभाइहरूका लागि हामी कहिले पछाडि हट्ने छैनौँ। जय नेपाल, जय देश, जय स्वाभिमान।
धन्यवाद उहाँलाई।
लामो समयदेखि वैदेशिक ठगीमा परेका 80,000 नेपालीको आवाज बुलन्द पार्दै विभिन्न कार्यक्रमहरू, विभिन्न विरोध सभा, कहिले सिंहदरबार, कहिले संसद भवन र कहिले रिपोर्टर्स क्लबबाट आफ्ना पीडितहरूका आवाज बोल्दै आउनुभएका हाम्रा प्रकाश सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी हाम्रा पत्रकार साथीहरूमा पनि धन्यवाद भन्न चाहेँ। र यो राज्यले हाम्रा देशका नागरिकहरूलाई आज बेचिरहेको कुरा तपाईँ हामीलाई अवगत नै छ। भुटानी शरणार्थीको कुरा होस्, कोशी प्रदेशका एकजना बालाला सांसदले जापान पठाउँछु भनेर लिएका कुरा होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान पठाउँछु भनेर विराटनगर पुर्याएका कुरा होस्, यो कुरा तपाईँहरूलाई अवगत नै छ। यो देशको राज्य यति निकम्मा छ कि जुन यो देशका हामी सोझा साझा नेपाली जनताहरू गाउँमा आमाको गहना बेचेर विदेश जान्छु भनेर आएका ती सोझा साझा हाम्रा दाजुभाइहरूलाई आज बेचेर आफ्नो यो राज्य चलाइरहेका छन्, आफ्ना श्रीमतीलाई करोडौँका गाडीमा घुमाइरहेका ती कुरा हामीलाई अवगत नै छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने यो देशमा जो हामीले नेता बनेका छौँ ती व्यक्तिहरू नै स्वयं मानव तस्करमा संलग्न भएका कुरा तपाईँ हामीले भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले तपाईँ हामीले विद्रोह गर्न आवश्यक छ साथीहरू हो। भाइ, आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर मात्रै यो देशको राज्य सुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त नहुनुहोस्। तपाईँ हामीले अब यो देशका संसद भवनहरू, यो देशका श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरूले हिजोका दिनमा यी नेपाली जनताहरूले रोजगार दिन्छौँ, नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन साथीहरू। त्यसो भएको हुनाले दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाईहरूको लासहरू आइरहँदा यो देशका राजनेता बनाउँदाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू। यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म मेनपावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका मेनपावर व्यवसायहरू, यो देशका मेनपावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय, तिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको हुन आवश्यक छ। आज नेपालीहरू तपाईँ हामीलाई जानकारी नै छ, आज कैयौँ नेपालीहरू दुबईको रम्बल गाडीमा पशुको जिन्दगी बिताइरहेका तपाईँ हामीलाई अवगत नै छ। यो देशमा पार्टीका व्यक्तिहरूले म्यानपावर खोले, ती व्यक्तिहरूले वैदेशिक रोजगारमा पठाउँछु भनेर नेपालबाट इलिगल विदेश पठाएर उनीहरू आज रम्बल गाडीबाट दैनिक रूपमा हामीलाई दिनमा 4-5 वटा कल आउँछन्, हामी वैदेशिक रोजगारमा फसियौँ, हामीलाई यिनीहरूले यस्तो गरे, हामीलाई उद्धार गर्नु पर्यो भनेर। धेरै मान्छेहरूको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुसाइड गरेर कति मरेर आज लास आइरहेको कुरा तपाईँ हामीलाई जानकारी नै छ। आज यहाँ हामीले देखिरहेका चेहरा केही न केही गर्नुपर्छ भनेर यो 30-35 वर्षको उमेरमा विदेशमा गएर आफ्नो घर परिवारलाई खुसी दिनुपर्छ भनेर लागेका यी अनुहार आज यसरी नेपालका दलालहरूले, नेपालका सामन्तीहरूले, नेपालका शासकहरूले तपाईँहरूका पैसा लुटेर आज तपाईँलाई यस्तो बिचल्ली बनाइरहेको छ। तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौँ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको श्रम मन्त्रालय घेर्न सक्नु भएन भने तपाईँलाई यसरी नै दमन गरिराख्नेछन्। तपाईँको अर्को पिँढीलाई, तपाईँका भाइ बहिनीहरूलाई, तपाईँका छोराछोरीहरूलाई पनि यो राज्य सत्ताले दमन गरिरहनेछ। त्यसका लागि तपाईँ हामी लड्न आवश्यक छ। त्यसमा हाम्रो एकबद्धता छ। हामी जहिले पनि यो देशका विषय विसङ्गति, भ्रष्टाचार र यो देशका राष्ट्रघातका विरुद्धमा हामी जहिले पनि लडिरहनेछौँ। हामीले अवगत गऱ्यौँ, एकपटक हामीले सानेपामा यो देशका म्यानपावर व्यवसायहरूले करिब करिब 4000 जना गुन्डा लाएर हामीलाई हुली त्यो म्यानपावरभित्र कुटेर हामीलाई थुनेर कुटेको कुरा पनि हजुरकै मिडियाले हामीलाई खिचेका थिए। तर हामी यो देशका यी शासकहरूसँग डराउने छैनौँ। हामी निर्णायक आन्दोलन गर्नेछौँ। अब हामी आन्दोलनको तयारी गरौँ साथीहरू हो। हामी अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर होइन, यो देशका सिंहदरबार, बालुवाटार, श्रम मन्त्रालय के अरे तपाईँको श्रम मन्त्रालयदेखि लिएर यिनीहरूका निवास घेर्नुपर्ने परिस्थिति आइसकेको छ। त्यसो भएको हुनाले हामी त्यो तयारीमा जुटौँ भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
दुई तिनजना यहाँ यो पनि समात्नु न। बिरामीलाई विश्राम कसरी मिल्छ र गरिबलाई काम कसरी मिल्छ भनिदे अन्धो सरकार, भनिदे अन्धो सरकार, भ्रष्टाचारलाई सलाम कसरी मिल्छ? रामले हमला गरेकै हो लङ्कामा, रामले हमला गरेकै हो लङ्कामा, तैपनि सीता र राम कसरी मिल्छ? रोजगारी सबै पावरवाला भयो भने, रोजगारी सबै पावरवाला भयो भने बेरोजगारलाई दाम कसरी मिल्छ? धन्यवाद। आज हामी लामो 26 महिनादेखि मेनपावर कन्सल्टेन्सी र ट्राभल एजेन्सी पीडितहरू पत्रकार सम्मेलनमा जुटिरहेका छौँ। आज यहाँसम्म आउनुपर्ने हाम्रो कुनै खुसियालीको उत्सव थिएन। हामीले लामो 16-17 महिनादेखि काठमाडौँमा रहेका पुलिस प्रशासन, वैदेशिक रोजगार विभाग, हरेक निकायमा पुग्दा पनि हामीले न्याय पाएनौँ, उल्टो हामीले धम्की पायौँ र अहिले मेरो ज्यानको सुरक्षा खतरामा छ। म तपाईँहरूलाई यहाँ खुसीको खबर सुनाउन आएको होइन, हामी देशभरिका 80,000 भन्दा पीडितहरूको पीडा सुनाउन आएको हो। म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यहाँबाट के भन्न चाहन्छु भने हाम्रो यो उत्सव होइन, अहिले संसद चलिरहेको छ। यति भन्दै गर्दा दुःख लागेर आइरहेको छ। म अहिलेका केपी शर्मा ओली र अहिलेका गृहमन्त्री रमेश लेखक र अहिलेका श्रममन्त्री शरद सिंह भण्डारीलाई यहाँ लडाइँ र चुनौती दिन आएको होइन, मात्र उहाँलाई नेपाल अधिराज्यभरिका 80,000 देखि 90,000 पीडितको आवाज, मेरो नेपालको देशभक्त, मेरो नेपालको देशभक्त प्रधानमन्त्री केपी शर्मा ओली र देशभक्ति रमेश लेखक गृहमन्त्रीज्यू र त्यसै गरी श्रम मन्त्रीज्यूलाई 80,000 भन्दा पीडितको आवाज सुनाउन मात्र आएका हौँ। मलाई आशा छ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो आवाज भोलिको दिन संसदबाटै हामी 80,000 भन्दा बढी पीडितलाई न्याय दिलाउनु हुनेछ भन्ने म एकजना प्रकाश रावल जस्ता लाखौँ 80,000 भन्दा बढी मेनपावर पीडितहरू यहीँबाट आग्रह गर्न चाहन्छु।
मैले लामो समयदेखि माइतीघर मण्डलादेखि लिएर बानेश्वरसम्म धरना समेत बसे, आन्दोलन समेत गरे, तर कसैले पनि हाम्रो आवाज सुनिदिएन। म कुनै तपाईँलाई लाग्ला मैले यो खुकुरी र डन्डा भएको टोपी लाएको गर्दै देख्दा म कुनै नेता हो जस्तो लाग्छ होला, होइन, वास्तवमा म नेता होइन। म अछाम जिल्लाबाट आएको एकजना प्रकाश रावल, एक मेन पावर होइन, दुई मेन पावर होइन, तीन तीनवटा मेन पावर कन्सल्टेन्सीबाट ठगिएर यो हालतमा उभिएको छु। लामो 7 वर्षदेखि काठमाडौँका मेन पावर कन्सल्टेन्सीहरूको गतिविधि बुझ्दै गर्दा म प्रकाश रावल, म पनि त्यही फिल्डको मान्छे हो। मैले गर्वका साथ भन्नुपर्छ, मैले मेरो व्यक्तिगत आचरण म लुकाउन चाहन्न। 7 वर्षदेखि जापानिज भाषा पढाएर बसेको म काठमाडौँमा, म पनि मेरो देश नेपाललाई छोड्नुपर्छ, यो देशमा केही उपगति लागेन, मैले पनि यो देशलाई छोड्नुपर्छ भन्दै गर्दा जापानिज भाषाको सिलसिला मैले सुरुवात गरेँ र जापानिज भाषा पढ्न थालेँ। म अछामबाट जापान जान्छु भनेर अछाम छोडेर नेपाल छोडौँ भन्दै गर्दा म जापान आएँ। म काठमाडौँ आएर मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरुवात गरेँ। मेरो त्यो क्षमता थियो र मैले जापानिज भाषा पढाउन सुरु गर्दै गर्दा मैले 35 दिनभित्र जापानिज भाषा पढाउन सुरु गरेर काठमाडौँका अहिलेसम्मका मैले 35वटा मेन पावर 35वटा कन्सल्टेन्सीमा मैले जापानिज भाषा पढाइरहेको छु। र अहिले पनि मलाई यो पीडितमा पुर्याएको कारणले लामो समयदेखि मैले जापानिज भाषा पढाउन छोडेँ। अहिले मेरो घरबार र मेरो आर्थिक अवस्था कमजोर हुँदै जाँदा मैले अहिले 4वटा पिरियड मात्र लिइरहेको छु। मैले देश छोडौँ भनेर अछामबाट निस्किएको युवा, म देश छोडौँ भनेर अछामबाट निस्किएको युवा आज म देशमै केही गरी खाउँ भनेर नेपालमै पनि गऱ्यो भने राम्रो हुन्छ भनेर म काठमाडौँमै बसेँ। तर मलाई काठमाडौँका कुनै कुनै मेन पावर कन्सल्टेन्सीले, म गर्वको साथ भन्न सक्छु, हो मसँग अछामबाट आएका थिए, मसँग अछामबाट मेरा दाजुभाइ दिदीबहिनीहरू आएका थिए। उहाँहरूले म काठमाडौँमा बसेको लामो समयदेखि बसेको कारणले उहाँले मलाई त काठमाडौँमा हरेक कुराहरू थाहा पाएको छस्, तैँले चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो मेन पावर र कन्सल्टेन्सीबाट विदेश पठाइदिनु पर्यो भन्दा मसँग ठोकिएर मेरो अकाउन्टमा कतिपयको पैसा पनि आएको छ। म गर्वका साथ भन्न चाहन्छु, मैले उनीहरूको पैसा खाएको होइन, मैले उनीहरूलाई लुटेको होइन, मात्र मैले उनीहरूलाई सहयोग गर्न खोजेको हुँ। र यति भन्दै गर्दा उनीहरूलाई मैले घाँटी समातेर यहाँसम्म आइजा, म तेरो पैसा चाहिँ तँलाई चाहिँ विदेश पठाइदिन्छु, तँबाट कमिसन खान्छु भनेर मैले गरेको होइन। मलाई नेपाल सरकारको तलब होइन, प्रकाश रावलका हात पाखुरा र जाङ पाखुरा र प्रकाश रावलको दिमागले एउटा ल्याङ्ग्वेज पढाएर खान सक्ने पैसा मैले कमाएर खान सक्छु। म अझै पनि भन्छु ल्याकतको साथ, मलाई कोरियन ल्याङ्ग्वेज पनि आउँछ, मलाई चाइनिज ल्याङ्ग्वेज पनि आउँछ, मलाई जापानिज भाषा पनि आउँछ र नेपाली र इङ्ग्लिसको कुरै छोडिदिउँ। म इङ्ग्लिसमा त्यति इन्ट्रेस्टेड छैन। र पछिल्लो समयमा के भन्नुभयो भने मैले यहाँ पोस्टर सहित ल्याएर आएको छु, मलाई धेरै फसाउने जाल चेल गरेर यिनीहरूले धेरै फसाउने कोसिस गरियो। म एकजना गरिब प्रकाश रावल जुन चाहिँ इन्डियामा भाँडा माझेर काठमाडौँमा जापानिज भाषा सिकाएर मैले आफ्नो जीवन सुरु गरेको हुँ। म गर्वको साथ भन्न सक्छु, म आफ्नो जीवन कहिले पनि लुकाउँदिनँ। आँखामा आँसु मेरो आउँदैन, आँखामा आँसु आउँछ, कोही नभएको बेला लुकेर रोइरहेको हुन्छु। मैले न्याय नेपालमा कहिले पाउने, म जस्ता 80,000 युवाहरूले नेपालमा न्याय कहिले पाउने? प्लिज केपी शर्मा ओलीज्यू, तपाईँले भनेका एक एक शब्दहरू, तपाईँले बोलेका संसदबाट बोलेका एक एक शब्दहरू म सुतेको बेला तपाईँका भिडियोहरू सिरानी मुनि राखेर सुन्ने गरेको छु। तपाईँले अध्यादेश ल्याउँदै गर्दा सञ्चार माध्यमको अध्यादेश ल्याउनु भयो, तर तपाईँले अध्यादेश यी मेन पावर ठग, यी कन्सल्टेन्सी ठग र यी ट्राभल एजेन्सी ठगको विरुद्धमा कहिले पनि अध्यादेश ल्याउनु भएन। किन? म प्रश्न गर्न चाहन्छु। हिजो मात्र मैले 80,000 पीडितको एभरेजमा क्यालकुलेसन गर्दा मेरो मोबाइलले भेटाएन, मेरो मोबाइलको स्क्रिनमा त्यो पैसा आएन। जुन रवि लामेछाने र छवि जीवीको भन्दा बढी मेनपावर कन्सल्टेन्सी ट्राभल एजेन्सीले ठगेका छन्। यसको जिम्मेवारी को? म यहाँबाट भन्न चाहन्छु, म सरकारलाई यहाँबाट चुनौती दिन आएको होइन, खबरदारी गर्न आएको होइन, मात्र म जस्ता लाखौँ युवाहरूले यो सरकारलाई सघाउन आएको हो। त्यसैले मैले केही कुराहरू यहाँ सीमित मात्रामा टाइमको पाउबन्दी भएको कारणले मैले लेखेर आएको छु। बेरोजगार युवा युवतीलाई न्याय दे सरकार, ठगी कार्यमा संलग्नलाई कारबाही गर सरकार, manpower consultancy travel agency ठगलाई कारबाही गर सरकार। हाम्रो पत्रकार सम्मेलनको उद्देश्य वैदेशिक रोजगारको नाममा ठगी गर्ने मेनपावर कन्सल्टेन्सी र ट्राभल एजेन्सीलाई राज्यले कानुनी दायरामा ल्याउन नसक्दा बेरोजगार युवा युवती जो सरकारको लागि विदेश, जो सरकारी विदेश वैदेशिक रोजगारको लागि विदेश जान चाहन्थे र उहाँहरू विदेश जान त कहाँ हो कहाँ, झन उल्टो सहकारीबाट ल्याएको रकमको ब्याज तिर्न नसक्दा घर नघाटको भएका छन्। सरकारी र साहुको टर्चरले कतिपय युवा युवतीहरूले आत्महत्या गर्नु परिरहेको छ र कतिपय पीडितलाई जिउँदै मारिरहेको अवस्था अहिलेका पीडितले भोगिरहेका छन्। स्वयं म एउटा प्रकाश रावल, आधिकारिक नाम डकुमेन्ट नाम राजेश रावल, म जस्ता लाखौँ युवा युवतीहरू पनि रहेका छन्। म जस्ता हजारौँ युवा युवतीहरू करिब मेरो सम्पर्कमा मात्र 3997 जनाभन्दा बढी मेरो वाट्सएपमा जोडिएका छन्। यसो भन्दै गर्दा प्रति व्यक्ति 5 लाख एभरेजमा राख्ने हो भने पनि 2 अर्ब रुपियाँ हुन जान्छ, जुन मेरो सम्पर्कमा आएका छन्। यो तथ्याङ्क मात्र हो मसँग सम्पर्कमा आएका व्यक्तिहरूको, तर मैले बुझेको तथ्याङ्क अनुसार नेपालमा हाल 80,000 युवा युवती पीडित छन्। सबैको तथ्याङ्क हेर्ने हो भने प्रति व्यक्ति 50,000देखि 20 लाखसम्म असुली गरी फरार भएका दलालले एभरेजमा लिने हो भने पनि तलमाथिको हिसाबले गर्दा 7 लाखको एभरेजमा लिँदा 56 अर्ब रहन्छ, जुन हिजो मात्र मैले मेरो मोबाइलको क्यालकुलेसन गरेको थिएँ, मेरो मोबाइलको स्क्रिनले भेटाएन। केपी शर्मा ओलीज्यू, तपाईँलाई मेरो आग्रह छ, तपाईँको विरुद्धमा होइन, तपाईँको सपोर्टमा उत्रिएका युवाहरू हौँ हामी, तपाईँलाई सहयोग गर्न उत्रिएका युवा हौँ हामी। म आफै चकित परेँ एकछिन, म र मेरो देशका पीडित कहाँ छन् र मेरो सरकार कहाँ छ? यस्तो विकराल अवस्थामा भएको वैदेशिक रोजगार ठगी गर्ने ठगलाई नियन्त्रणमा लिने जिम्मा म युवा प्रकाश रावलको हो कि नेपाल सरकारका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका गृहमन्त्री रमेश लेखकको हो? म यहाँबाट यो प्रश्न गर्न चाहन्छु। यसको जवाफ केपी शर्मा ओली गृहमन्त्री, रमेश लेखक र श्रममन्त्री शरद सिंह भण्डारीले आम पीडितलाई संसद भवनबाट जवाफ दिनुहुनेछ भन्ने आम नागरिक पीडितको अपेक्षा छ। मैले र म जस्ता हजारौं पीडितले यस्तो जवाफ माग्न थालेको 26 महिना भइसक्यो, तर मैले बुझ्दै बुझ्दै गर्दा वैदेशिक रोजगार विभागमा 2066 सालदेखिका पीडितका मुद्दा अझै विचाराधीन छन्। यसको जिम्मा कसले लिने? पीडितलाई यसको जिम्मा होइन, पीडितलाई यसको जवाब होइन, न्याय चाहिन्छ। यस्ता मुद्दा हेर्ने असक्षम अनुसन्धान अधिकृत हाम्रो देश नेपालमा छन्। क्षमता नभएका अधिकृत, क्षमता नभएका अधिकृतहरू प्रशासन कार्यालयमा राखिरहेका छन्। आम पीडितको प्रश्न यो रहेको छ। मैले तपाईँहरूकै न्युज पेपर, तपाईँहरूकै मिडिया र तपाईँहरूको सामाजिक सञ्जालबाट हेर्ने गरेको थिएँ र पढ्ने र सुन्ने पनि गरेको थिएँ। एकजना डिएसपी हुनुहुन्थ्यो, अपराध महाशाखामा जुन चाहिँ उहाँ अहिले रिटायर हुनुभएको छ, मैले गुगलमा भेटाएको थिएँ, उहाँको नाम डिएसपी जो चाहिँ बुलन्द आवाज उठाउने पीडितको लागि चाहिँ मरिहत्ते गर्ने र नेपालबाट उम्किएका भागिएका आम ठगहरूलाई मुम्बईदेखि र विदेशबाट समातेर।